प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई माधवकुमार नेपाल र झलनाथ खनाल लगायत 23 सांसद सहितको हिस्सा बाहिरिएको चोट छ। सत्ता गठबन्धनका कारण पार्टी रक्षात्मक अवस्थामा पुगेकाले एमालेका मातहतका कमिटीले उम्मेद्वार सिफारिसमा यसपालि धेरै बखेडा झिक्न चाहेनन्। नेतृत्वलाई अप्ठ्यारोमा पार्न बहुआकांक्षीको सूची पठाएनन्। एमाले धेरै ठाउँमा सर्वसम्मत उम्मेद्वार सिफारिस गरेको छ।
28 सिट रहेको प्रदेश 1मा एमाले 13 उम्मेद्वारको छिनोफानो गरिसकेको छ। झापा 1बाट रबिन कोइराला, 4बाट एलपी सावा लिम्बू, 5बाट पार्टी अध्यक्ष केपी शर्मा ओली सर्वसम्मत सिफारिस भएका छन्। पाँचथरबाट पूर्व मन्त्री बसन्त कुमार नेम्वाङ पनि एकल सिफारिसमा परेका छन्। इलाम 1बाट महेश बस्नेत र 2बाट सुभाष नेम्वाङ उम्मेद्वार बन्ने निश्चित जस्तै छ। मोरङ 2बाट ऋषिकेश पोखरेल, 3बाट भानुभक्त ढकाल, 4बाट विनोद ढकाल, 5बाट योगी मण्डल एकल सिफारिसमा परेका छन्। सुनसरी 1बाट जयकुमार राई सर्वसम्मत हुँदा 3बाट भगवती चौधरी तेस्रो पटक चुनावी प्रतिस्पर्धाका लागि सर्वसम्मत भएकी छन्। सुनसरी 4बाट जगदीश कुसियत सर्वसम्मत सिफारिस भएका छन्। 32 सिट रहेको मधेस प्रदेशमा एमालेका 8 उम्मेदवारको करिब करिब टुङ्गो लागेको छ। पार्टी सचिव रघुवीर महासेठ र उनकी पत्नी जुली कुमारी महतो उम्मेदवारका लागि सिफारिस भएका छन्। महतो धनुषा 3 र महासेठ 4का लागि प्रस्तावित उम्मेदवार हुन्। रौतहट 1बाट अजय गुप्ता र 3बाट प्रभु शाह एकल सिफारिसमा परेका छन्। बारा 2मा बलवीर चौधरी र 4मा देवनारायण चौधरी उठ्ने निश्चित जस्तै छ। सिरहा 3बाट पूर्व कानुन मन्त्री लीलानाथ श्रेष्ठ र पर्सा 3मा राजकुमार गुप्ता एकल सिफारिस भएका छन्। 33 सिट रहेको बागमती प्रदेशमा तुलनात्मक रूपमा प्रतिस्पर्धा देखिन्छ, जहाँ 10 जना मात्रै सर्वसम्मत हुन सकेका छन्। काभ्रे 2मा गोकुल बास्कोटा, ललितपुर 1मा नवराज सिलवाल र 2मा प्रेम महर्जन सर्वसम्मत सिफारिस भएका छन्। काठमाडौँका 10 मध्ये 5 निर्वाचन क्षेत्रमा एमाले सर्वसम्मत उम्मेदवार सिफारिस गरेको छ। काठमाडौँ 2मा प्रदेशसभा सदस्य मणिराम फुयाल, 3मा कृष्ण राई, 4मा राजन भट्टराई र 5मा ईश्वर पोखरेल उम्मेदवार बन्ने निश्चित जस्तै छ। यसअघि जित्न नसकेका भट्टराई तेस्रो पटक चुनावी स्पर्धामा होमिन लागेका हुन्। काठमाडौँ 8मा राजेश शाक्य सर्वसम्मत भएका छन्। चितवन 3बाट रामप्रसाद नेउपाने र भक्तपुर 2मा महेश बस्नेत एकल सिफारिसमा परेका छन्। पार्टी उपाध्यक्ष सुरेन्द्र पाण्डे भने चितवन 1मा सर्वसम्मत हुन सकेनन्। 18 सिट रहेको गण्डकी प्रदेशमा तनहुँ 1मा एकबहादुर राणा, नवलपुरमा तिलक महत र म्याग्दीमा हरिकृष्ण श्रेष्ठको एकल नाम माथिल्लो कमिटीमा आएको छ। 26 सिट रहेको लुम्बिनीमा रूपन्देही 1बाट छविलाल विश्वकर्मा र 2बाट विष्णु पौडेल सर्वसम्मत हुँदा 3मा घनश्याम भूषालसँगै अरूको नाम पनि सिफारिस भएर आएको छ। रूपन्देही 5मा राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराई एकल सिफारिस भएका छन्। पाल्पा 2मा ठाकुर गैरे, गुल्मी 1मा प्रदीप गेवाली र 2मा गोकर्ण विष्ट सर्वसम्मत सिफारिस भएका छन्। पार्टी महासचिव शङ्कर पोखरेल दाङ 2 र सचिव टोपबहादुर रायमाझी अर्घाखाँचीमा सर्वसम्मत भएका छन्। प्युठानबाट सूर्य थापा र रोल्पाबाट पूर्णबहादुर बुढामगर एकल सिफारिसमा परेका छन्। 12 सिट रहेको कर्णाली प्रदेशमा 2 जना मात्रै सर्वसम्मत भएका छन्। कालीकोटमा नागेन्द्र शाही र हुम्लामा दल रावल एकल सिफारिसमा परेका हुन्। 16 सिट रहेको सुदूरपश्चिममा एमाले आधा क्षेत्रमा सर्वसम्मत सिफारिस गरेको छ। कैलाली 3मा गौरीशङ्कर चौधरी, 4मा लेखराज भट्ट र 5मा नारदमुनि राणा सिफारिस भएका छन्। अछामका दुवै क्षेत्रका लागि उम्मेदवार सर्वसम्मत भएका छन्। 1मा भीम रावल र 2मा यज्ञ बोगटी सिफारिस भएका हुन्। बैतडीमा दामोदर भण्डारी, दार्चुलामा गणेशसिंह ठगुन्ना र डडेलधुरामा पठान सिंह बोहराका लागि पनि पार्टीभित्र प्रतिस्पर्धी देखिएनन्। रोचक कुरा त माओवादीबाट प्रवेश गरेका प्राय नेता एकल सिफारिसमा पर्दा एमालेका 10 भाइ समूहका भनेर चिनिएका मध्ये गोकर्ण विष्ट र भीम रावल बाहेक अरू एकल रूपमा सिफारिस हुन सकेनन्।